2 3.
नमस्ते, subscribe Ram Bhora.
Hello guys, welcome back to my another day, another episode of Ram Bhora Vlogs. So म चाहिँ आज चाहिँ कामबाट फर्केर यसो हजुरहरूलाई चाहिँ एउटा अपडेट दिन गइरहेको छु। के छ भन्दाखेरि अहिले नयाँ वर्ष सुरु भइसक्यो, जनवरी 2026। यहाँ बुल्गेरियामा अहिले युरो चल्न थालिसक्यो साथीहरू। Euro, we are going to euro zone.
अनि युरो पछि
अनि त्यसपछि एउटा खुसीको खबर के छ भन्दाखेरि साथीहरू, आजदेखि यहाँ हिउँ पर्न सुरु भइसक्यो। मेरो पछाडि देख्न सक्नुहुन्छ हिउँ परिरहेछ, बल्ल भर्खर स्टार्टिङ भइरहेछ यहाँ हिउँ परेको। खुसी लाग्यो, हिउँ पर्यो, हिउँ पर्यो के हिउँ पर्यो, हेर न हिउँ हिउँ, ओए हिउँ परिरहेछ साथीहरू।
यो
अनि त्यसपछि म हजुरहरूलाई चाहिँ एउटा अपडेट दिन गइरहेको छु। अब त्यहाँ ट्याक्क लाएर उहाँ गएर हजुरहरूलाई देखाउँछु।
मलाई त ढुङ्गा ढुकाइदियो यार।
अब यता भुइँमा देख्न सक्नुहुन्छ हिउँ पर्न स्टार्टिङ भयो। लगभग आज बिहान -7 डिग्रीमा गएको थियो, -7 डिग्री टेम्परेचर। सो अब मैले भन्थेँ नि हजुरलाई चाहिँ हिउँ पर्छ भनेर, अब हिउँ पर्न लाहा। अब म हजुरलाई चाहिँ देखाउँछु। राखेँ भन्दाखेरि हजुरहरूलाई बुल्गेरियाबाट रोमानिया वर्क भिजा लिन के के चाहिन्छ। हजुरहरूले एकजना दाजुले मेरो कमेन्टमा कमेन्ट गर्नुभएको थियो यसको बारेमा भिडियो बनाउन भनेर। सो मैले चाहिँ यसैको बारेमा भिडियो लिएर आएको छु हजुरहरूको सामु। सो स्टेप बाई स्टेप छ, मैले अलिकति रिसर्च गरेर हजुरहरूलाई चाहिँ भिडियो मार्फत भन्न गइरहेको छु। सो सुन्नु होला है। एक नम्बरमा के छ भन्दाखेरि सबैभन्दा पहिला चाहिने कुरा के के चाहिन्छ त वर्क भिजा लिनको लागि रोमानियाको? सो सबैभन्दा पहिला तपाईँ बुल्गेरियामा कानुनी रूपमा बसेको हुनुपर्छ। वर्क भिजा रेसिडेन्ट कार्ड भएको, मतलब हजुरहरूलाई चाहिँ वर्क भिजा भएको अथवा टिआरसी कार्ड भएको। अनि त्यसपछि रोमानियाको कम्पनी इम्प्लोयरले तपाईँलाई job offer plus work permit काम गर्ने अनुमति दिनुपर्छ। अनि त्यसपछि वर्क पर्मिट बिना रोमानियाको वर्क भिजा लाग्दैन, बुझ्नुभयो नि? वर्क पर्मिट बिना रोमानियाको वर्क भिजा लाग्दैन, त्यसैले हामीले रोमानियाबाट वर्क भिजा मगाउनु पर्छ, मतलब वर्क पर्मिट मगाउनु पर्छ। अनि त्यसपछि 2 नम्बर है त, प्रक्रिया के छ त 2 नम्बरमा? रोमानियाबाट जब अफर लेटर मगाउनु पर्छ। रोमानियाको कम्पनीसँग कामको सम्झौता मतलब कन्ट्र्याक्ट मगाउनु पर्छ। अनि त्यसपछि दोस्रोमा कम्पनीले तपाईँको नाममा वर्क पर्मिट निकाल्छ। रोमानियाको कम्पनीले हाम्रो नाममा वर्क पर्मिट निकाल्छ। अनि त्यसपछि त्यो वर्क पर्मिट निकाल्ने समय करिब 30 देखि 45 दिन लाग्ने गर्छ। अनि त्यसपछि स्टेप 2मा के छ भन्दाखेरि बुल्गेरियामा रोमानिया इम्बेसीमा एप्लाई, तपाईँ बुल्गेरियामै बसेर एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिने कागजात मतलब डकुमेन्ट्स के के चाहिन्छ त एप्लाई गर्नको लागि? पासपोर्ट, रोमानियाको वर्क पर्मिट, जब कन्ट्र्याक्ट, बुल्गेरियाको resident card, police report, Nepal plus Bulgaria भएको त्यो पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट, अनि त्यसपछि भिजा फर्म, अनि त्यसपछि दुईवटा फोटो, अनि त्यसपछि ट्राभल इन्सुरेन्स। अनि त्यसपछि स्टेप 3मा के छ भन्दाखेरि Romania long stay work visa, मतलब यसको मतलब D visa, long stay visa भनेको डी भिजा है त साथीहरू। इम्बेसीमा इन्टरभ्यू हुन सक्छ, यसको समय 15 देखि 30 दिन लाग्छ। खर्च कति लाग्छ त अब? सरकारी र कागजात खर्च है त, सुन्नुहोस्। वर्क पर्मिटको खर्च 100 देखि 200 युरो, अधिकांश इम्प्लोयरले तिर्नुपर्छ। अनि त्यसपछि वर्क भिजा फी 120 युरो। अनि त्यसपछि मेडिकल पुलिस ट्रान्सलेसन 150 देखि 300 युरो, 150 देखि कति 300 युरो लाग्न सक्छ है साथीहरू। त्यसपछि जम्मा टोटल सबै यसलाई टोटल गरेर करिब 300 देखि 600 युरो लाग्न सक्छ है त साथीहरू। अनि त्यसपछि एजेन्टबाट गर्दा, अब आफूले सेल्फ एप्लाई नगरेर एजेन्टबाट गर्नुभयो भने कति पैसा लाग्न सक्छ त है त, सुन्नुहोस्। 2000 देखि 4000 युरोसम्म लाग्न सक्छ है त। अनि त्यसपछि अब रोमानिया पुगेपछि के गर्ने त? अब रोमानिया पुगेपछि 90 दिनभित्र रेसिडेन्ट पर्मिट बनाउनु पर्छ। रेसिडेन्ट पर्मिट भनेको टिआरसी कार्ड, 90 दिनभित्रमा हामीले रेसिडेन्ट पर्मिट बनाउनु पर्छ। त्यसपछि लिगल्ली काम गर्न पाइन्छ। अनि त्यसपछि 5 नम्बरमा महत्त्वपूर्ण सुझाव के छ त? महत्त्वपूर्ण सुझाव, बुल्गेरियाबाट एप्लाई गर्न मिल्छ, ओभरस्टे भए भिजा रिजेक्ट हुन्छ, फेक एजेन्टबाट बच्नुहोस्। यो चाहिँ महत्त्वपूर्ण सुझाव है त।